सडक कालोपत्रे गर्न चाहिने बिटुमिन अभाव भएपछि निर्माणाधीन नागढुङ्गा–मुग्लिङ सडकको काम रोकिएको छ। मध्यपूर्वको तनावले गर्दा अन्तर्राष्ट्रिय बजारमा बिटुमिन अभाव भएको निर्माण कम्पनी ज्याङसु सुगन जेभीका प्रतिनिधि ज्ञानेन्द्र घिमिरेले जानकारी दिए।
Extreme Energy Drink.
बिटुमिन ल्याइदिने कम्पनीहरूले चरम अभाव भएको भन्दै माग रद्द गरिसकेको उनले बताए।
इरान र अमेरिकाको द्वन्द्वको कारणले बिटुमिन सप्लाई अन्तर्राष्ट्रिय स्तरमै सबैतिर चाहिँ बिटुमिन डिजेलको सप्लाईको हाहाकार भइसकेको छ र हाम्रो यहाँ चाहिँ हामीले चाहँदा चाहँदै पनि ल्याउन खोज्दा खोज्दै पनि हाम्रो इन्डियाबाट जुन कलकत्ताबाट डाइरेक्ट बिटुमिन हाम्रो सुक्खा त्यो बन्दरगाहबाट डाइरेक्ट त्यताबाट के अरे यता ल्याइरहेको थियौँ हामीले। त्यो बिटुमिनको चाहिँ डेलिभरी दिन हामीले जो जो पार्टी तिन चारवटा पार्टीहरूसँग बिटुमिन ल्याइरहेको थियौँ, त्यो चारवटै सप्लायरहरूले चाहिँ हामी अहिले बिटुमिन दिन सक्दैनौँ भनेर बिटुमिन नदिएको कारणले हामी यहीँ अहिले जहाँसम्म पुगेका थियौँ। लगभग हामी देखिहाल्नुभयो यो टायलघर भन्ने ठाउँ हो, यहाँ आएर हामीले यहाँसम्म अस्फाल्ट लिएर आएर यहाँबाट ब्रेक गरेर रोकेर बसेका छौँ।
नागढुङ्गा नौबिसे सडकको कुल 12.02 किलोमिटर मध्ये 6 किलोमिटर सडकको अन्तिम कालोपत्री सकिएको छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
बाँकी 6 किलोमिटरको काम भने बीचमै रोकिएको छ। घिमिरेका अनुसार यो सडक खण्ड पूरा गर्न करिब 530 टन बिटुमिन चाहिन्छ। तत्काल बिटुमिन पाएमा 10 दिनभित्रै काम सकिने उनले जानकारी दिए। योजना प्रमुख केशव ओझाले निर्माण व्यवसायीले काम अघि बढाउन नसक्ने जानकारी सरकारलाई गराइसकेको बताएका छन्।
पेट्रोलियम प्रडक्टको अहिले जुन आपूर्ति श्रृङ्खला बिग्रिएको छ, यस कारणले गम्भीर रूपमा प्रभावित भएको छ। दैनिक रूपमा निर्माण व्यवसायले गरिरहेको कालोपत्र सम्बन्धी कार्यहरू र संरचना निर्माणहरूको कार्यहरू पनि प्रभावित भएको छ। करिब दुई डेढ हप्ता दुई हप्तादेखि चाहिँ हाम्रो यो रेगुलर हुने कामहरू पनि हुन सकेको छैन।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा लगाएको कोटा प्रणालीले गर्दा मेसिन तथा उपकरण चलाउन आवश्यक डिजेल पनि पर्याप्त नभएको उनले बताए। विश्व बैंकको ऋण सहयोगमा बनिरहेको यो सडक खण्डको हालसम्म 88% भौतिक र 82% वित्तीय प्रगति भएको छ।